सोशल मिडिया पोस्टको लागि च्याटजिपिटी र एक्सेल अनि एक्सेलको powerful tool power query editor र फर्मुला अटोमेसनको भरपूर उपयोग कसरी गर्न सकिन्छ, म तपाईहरुलाई स्टेप बाई स्टेप गरेर देखाउँछु है त। च्याटजिपिटीलाई मैले के गरेँ भने मसँग यहाँनिर जुन इमेजको कलेक्सन छ त्यसको स्क्रिनसट लिएर यहाँनिर केही लाइन प्रम्प्ट लेखेर मैले उसलाई कमान्ड गरेँ, I have 32 files and 30 of them are images. I need to post each image one by one on social media from start to end गर्दै मैले यहाँ केही लाइन प्रम्प्ट लेखेँ अनि यसले मलाई दियो यो 30वटा इमेजको लागि name, title, description, call to action अनि ह्यासट्याग। त्यस पछाडि मैले यसलाई के गरेँ, यहाँदेखि 30 सम्मको कपी गरेर म एक्सेलमा लिएर जान्छु। हेरौँ एक्सेलमा हामीले यसलाई कसरी एनालाइसिस गरेर रेडी टु पोस्ट फर्मेटमा कन्भर्ट गर्न सक्छौँ। मैले 30वटा नै यतिसम्मको लागि कन्ट्रोल सी कपी गरेँ, एक्सेलमा गएँ, कहीँ कतै गएर कन्ट्रोल भी गरेँ, पेस्ट गरेँ। अब यो सेलेक्सन नै भइरहेको बेलामा किबोर्डबाट F5 press गरेँ, त्यस पछाडि स्पेसलमा गएँ अनि ब्ल्याङ्कमा गएर मैले ओके गरेँ र ब्ल्याङ्क जति पनि सेलहरू छन् त्यो सेलेक्ट भयो। अब यस पछाडि कन्ट्रोलसँग माइनस गरेर मैले त्यो इन्टायर रोलाई डिलिट गरिदिएँ ताकि एकै ठाउँमा आओस्। र केही तलपट्टि हेर्ने हो भने मैले यसमा अलिकति एरर भेटाएको छु, त्यो हो यो लाइन मलाई जरुरी छैन, मैले यसलाई डिलिट गरेँ। अब यसलाई हामी सही फर्मेटमा, ट्याबुलर फर्मेटमा लिएर आउँछौँ। त्यसको लागि म एउटा फङ्सन युज गर्छु, इक्वल WRAP rap कोल्स भन्ने। भेक्टर भनेको यही रेन्ज भयो, यहाँदेखि कन्ट्रोल सिफ्ट अनि डाउन एरो कि यहाँसम्म, कमा। त्यस पछाडि मैले यसमा ऱ्याप गर्नुपर्ने काउन्ट हो यहाँदेखि यहाँसम्म 1 2 3 4 5 6 7। मैले 7 राखेँ, ब्राकेट क्लोज गरेँ अनि इन्टर गरेँ, यो फर्मेटमा आयो। त्यस पछाडि मैले यसलाई ट्रान्सपोज गर्नको लागि अगाडि गएर इक्वल अनि ट्रान्सपोज भनेर राखेँ र जुन यसले निकालेको आउटपुट थियो त्यसलाई मैले ट्रान्सपोज गरेँ यसरी। अब यो चाहिँ नम्बरिङ भयो, यो टाइटल भयो, यो description, website, contact, email, hashtag। अब यसलाई जति छ सबैलाई सेलेक्ट गरेँ, कन्ट्रोल ए। यसको फर्मुला रिमुभ गर्नको लागि मैले कन्ट्रोल अल्ट र भी गरेँ। पहिला हामीले यसलाई कपी गर्नुपर्ने हुन्छ, कन्ट्रोल सी, कन्ट्रोल अल्ट र भी, त्यस पछाडि भ्यालुजमा गएर ओके गरेँ ताकि त्यसको फर्मुला हटोस् र भ्यालु मात्रै बाँकी रहोस्। त्यस पछाडि नेक्स्ट मलाई यो सेलेक्सन नै भइरहेको बेलामा मलाई टाइटल कोलन हटाउनु छ अनि डिस्क्रिप्सन लेखिएको हटाउनु छ, ह्यासट्याग भन्ने चाहिँ हटाउनु पर्नेछ। यसको लागि पहिला अलिकति हामी यसलाई ठुलो गरौँ, यहाँदेखि यहाँसम्म, यसलाई यहाँदेखि यहाँसम्म, र सबै नै सिलेक्ट फेरि मैले गरेँ, कन्ट्रोल एच गरेँ रिप्लेस गर्नको लागि। त्यस पछाडि जहाँ पनि TITLE title colon space छ त्यो रिप्लेस हुनु पर्यो। ओके, त्यो रिप्लेस भयो। अर्को जहाँ पनि DESCRIPTION description colon space छ त्यो पनि त्यसमा केही पनि नहुनु पर्यो, रिप्लेस अल, ओके। त्यस पछाडि ह्यासट्यागको पालो, मैले यहाँनिर यसलाई हटाएर ह्यासट्याग्स कोलन स्पेस अनि रिप्लेस विथ नथिङ अनि रिप्लेस अल, ओके। अब यति गरिसके पछाडि हामीलाई त्यो इमेजको, यो इमेजको पाथ पनि यदि चाहिन्छ भने त्यो पनि हामी इन्सर्ट गर्न सक्छौँ यहीँ कतै सिटमा। त्यसलाई म अर्को सिटमा लिएर आउँछु यहाँनिर, पछि हामीले त्यसलाई यसैमा इन्क्लुड गरौँला। ओके, सबभन्दा पहिला त्यसको लागि म चाहिँ पावर क्वेरी एडिटर युज गर्छु। डाटा हामी एकैचोटि त्यो सबै इमेजको पाथ लिएर आउँछौँ र लिङ्क पनि बनाउँछौँ। म डाटामा गएँ, त्यस पछाडि म जानुपर्ने हुन्छ फ्रम फोल्डर, फ्रम फाइल अनि फ्रम फोल्डर। त्यस पछाडि त्यो फोल्डरलाई हामी कनेक्ट गर्छौँ। त्यो फोल्डर हो यो डाउनलोड्स भन्ने फोल्डरमा, यो नाममा इमेजेस भन्ने फोल्डरभित्र छ। मैले ओपन गरेँ, त्यस पछाडि त्यो फोल्डर कनेक्ट हुन्छ। मलाई यसमा ट्रान्सफर्म गर्नु छ केही, यसमा अरू कुराहरू हामीलाई चाहिने छैन। यो नेम र यो पाथ हामीलाई त्यो फोल्डरको पाथ चाहिनेवाला छ, त्यो भएर म ट्रान्सफर्म डाटामा गएँ। त्यस पछाडि हामी पावर क्वेरी एडिटरको विन्डोमा पुग्छौँ। यहाँ हामी यो पावर क्वेरी एडिटर स्पेसली हामी ट्रान्सफर्मको लागि हाम्रो डेटालाई ट्रान्सफर्म गर्नको लागि युज गर्ने हो। यसमा मलाई यो एउटा कोलम र अगाडिको यो एउटा कोलम, दुईवटा कोलम चाहिन्छ, त्यो बाहेक अरू चाहिँदैन। राइट क्लिक, रिमुभ अदर कोलममा मैले क्लिक गरेँ र यो कोलम र यो कोलम मात्रै रह्यो। अब यस पछाडि यो एउटा फर्स्टको इमेज पनि मलाई चाहिँदैन, यसलाई मैले फिल्टर गरिदिएँ, ओके। र यो दुईवटा मलाई एउटै कोलममा चाहिन्छ, मर्ज गर्नुपर्नेछ। यो पाथ जब यो नेम आउँछ तब कम्प्लिट हुन्छ, त्यो भएर 1 एन्ड 2 दुवैलाई सिलेक्ट गरेँ। त्यस पछाडि ट्रान्सफर्ममा गएर मर्ज कोलममा क्लिक गरेँ। यसमा हामी मर्ज भएर बन्ने कोलमको नाम राख्छौँ। मैले फोल्डर अथवा फाइल पाथ भनेर नाम राखेँ र सेपरेटर युज गर्नु छैन, सेपरेटर चाहिन्छ भने हामीले युज गर्ने हो, अहिले पर्दैन, हामीलाई टच नै गर्नुपर्नेछ। मैले ओके गरेँ, यो हाम्रो यो कम्बाइन भयो, एउटै कोलममा चाहिँ यो मर्ज भयो। बस हामीलाई यति भए पुग्छ। यसलाई हामी लोड गर्छौँ, home, close and load, okay. यो अब एक्सेलमा लोड हुन्छ। र अब यो जुन हाम्रो पाथ हो यसैलाई हामी ओपन गर्नको लागि त्यो इमेज, त्यो फोल्डरमा भएका इमेजहरूलाई ओपन गर्नको लागि युज गर्न सक्छौँ। यो ओपन गर्नै पर्छ भन्ने भएन, तैपनि ओपन गर्नु पर्यो भने हामीलाई काम लाग्छ। अब यसलाई हामी सँगै कन्ट्रोल सी, मैले यसलाई कपी गरेँ र यसलाई म सँगै यसैको सँगै यहाँनिर यस पछाडि यो सेल भयो, त्यस पछाडि यहाँनिर कन्ट्रोल भी गरेँ, हामीले त्यो सँगै इमेजको पाथ पनि यहाँनिर राख्यौँ। अब हामीलाई यो हाम्रो टाइटल भयो र यो हाम्रो डिस्क्रिप्सन भयो, यो कल टु एक्सन भयो 3 लाइन, यो ह्यासट्याग भयो। यसलाई एउटै सेलमा राख्नुपर्नेछ ताकि हामी कपी गरेर सजिलैसँग सोसियल मिडियामा डाइरेक्ट पेस्ट गर्न सकियोस्। त्यसको लागि मैले एउटा नयाँ कोलम एड गरेँ, इन्सर्ट। हामीले यो र यो जोइन मात्रै होइन, लाइन ब्रेक पनि गराउनु पर्नेछ। त्यो भएर अलिकति हामी यसमा ट्रिक युज गर्छौँ। इक्वल, पहिला यो हुनु पर्यो टाइटल, त्यस पछाडि एन्डको साइन एम्पर्सेन्ड, त्यस पछाडि लाइन ब्रेक हुनुपर्ने हुन्छ डिस्क्रिप्सनको लागि। त्यो भएर हामी यसमा CHAR 4 अनि नम्बर 10 युज गर्छौँ, यो लाइन ब्रेकको लागि हो। यसैलाई मैले कपी गरिराखेँ, कन्ट्रोल सी, कन्ट्रोल सी, र यस पछाडि हामीले फेरि एन्डको साइन र अर्को डिस्क्रिप्सन, फेरि मैले कन्ट्रोल भी गरेँ, त्यस पछाडि फेरि एन्डको साइन, अब हामीलाई चाहियो यो, त्यस पछाडि फेरि मैले कन्ट्रोल भी गरेँ यो 4 10 को लागि, फेरि एम्पर्सेन्डको साइन, यो टाइम N1, फेरि एन्डको साइन, त्यस पछाडि कन्ट्रोल भी र यो टाइम इमेल। ओके, मैले यहाँनिर एन्डको साइन राख्न बिर्सेँ, यहाँनिर मैले एम्पर्सेन्ड राख्नुपर्ने हुन्छ। फेरि इमेलको पालो, यो हाम्रो N1 अनि O1, फेरि अब ह्यासट्यागको पालो, फेरि एन्डको साइन, कन्ट्रोल भी, त्यस पछाडि ह्यासट्यागको पालो। ओके, मैले यहाँनिर फेरि एन्डको साइन राख्न बिर्सेँ, एन्डको साइन, यो टाइम ह्यासट्याग, यति गरेर इन्टर गरेँ मैले। र यहाँनिर मैले कहीँ कतै केही छुटाएँ होला, जस्तो K1 यो हाम्रो टाइटल भयो, यहाँनिर यो हाम्रो लाइन ब्रेक भयो, फेरि L1, फेरि लाइन ब्रेक भयो, M1 line brake, N1 यहाँनिर डबल भएको रहेछ। ओके, यसलाई हामी हटाइदिन्छौँ एउटा, अनि इन्टर, र यहाँ पनि डबल भएछ। ल, मैले पेस्ट गर्ने बेलामा मिस्टेक भएछ, यसलाई पनि मैले हटाइदिएँ, इन्टर। अब यो यसलाई कतिसम्म हामीले वाइड गर्ने र यसलाई हामी ऱ्याप गर्छौँ ताकि लाइन ब्रेक होस्। अब यसलाई कपी डाउन गर्छौँ, यो हाम्रो सबैको लागि रेडी भयो। यसलाई यहीँ राख्ने अथवा अन्त कहीँ लगेर राख्ने, मैले सबैलाई सिलेक्ट गरेँ, कन्ट्रोल सी, त्यस पछाडि इमेजेस यहाँ लगेर कन्ट्रोल अल्ट र भी, त्यसमा फर्मुला छ, हामी विदाउट फर्मुला पेस्ट गर्छौँ। मैले कन्ट्रोल अल्ट र भी गरेँ, त्यस पछाडि भ्यालुज अनि ओके गरेँ। ओके, अब यहाँनिर पेस्ट भएन, किन पेस्ट भएन एकचोटि हामी फेरि गर्छौँ। यहाँ click, control shift down arrow key, मैले पुरै इन्टायर यो रोस कोलम सेलेक्ट गरेको रहेछु, त्यो कारणले हो। जति चाहिन्छ त्यति मात्रै सेलेक्ट गर्ने। यहाँदेखि control shift down arrow key, control C copy, त्यस पछाडि यो सिट यहाँ गएर कन्ट्रोल अल्ट र भी अनि भ्यालुज अनि ओके गर्यो भने हामीले जति चाहिन्छ त्यति पेस्ट गर्छौँ र यसलाई पनि हामी ऱ्याप गर्छौँ। ऱ्याप चाहिँ यतिसम्म र एकचोटि कन्ट्रोल जेड गरौँ, कन्ट्रोल जेड। ऱ्याप गर्नुभन्दा अगाडि हामीले कोलमको विथलाई फिक्स गरौँ, कति जति हामीलाई सुइटेबल लाग्छ त्यति। त्यसपछि बल्ल ऱ्याप गरिदिउँ ताकि धेरै हाइट यसको नहोस्। ओके, अब यो इमेजको पाथ हो। यो अहिले डाइरेक्ट क्लिक गर्दा ओपन हुँदैन। ओपन हुने बनाउनको लागि हामीले लिङ्क राख्नुपर्ने हुन्छ। लिङ्कको लागि मैले इक्वल HYPR hyperlink भन्ने फङ्सन युज गरेँ। लिङ्कको लोकेसन भनेको यो हो, कमा र फ्रेन्डली नेममा मैले राखेँ ओपन, OPEN open IMG image, त्यस पछाडि ब्राकेट क्लोज अनि इन्टर। अब यसमा हामी क्लिक गर्यो भने त्यो इमेज ओपन हुन्छ। जुन इमेजको पाथ हामीले दिएको छौँ त्यो इमेज ओपन हुन्छ। र मैले यसमा अब यो इमेज 1 भनेर इमेज राखिएको छ, मानौ मैले यसलाई हटाइदिएँ, डिलिट, यो चाहिँ कन्ट्रोल एक्स गर्छु म, पछि फेरि पेस्ट गर्नुपर्नेछ। र मैले यसमा क्लिक गरेँ भने अब त्यो फोल्डर ओपन हुन्छ। हामीलाई इमेज ओपन गराउनु छ अथवा फोल्डर ओपन गराउनु छ। इमेज ओपन गराउनु छ भने इमेजलाई ओपन गराउने, अब होइन हामीलाई इमेज चाहिने होइन फोल्डर पो ओपन गराउने हो भन्ने लाग्छ भने हामी के गर्छौँ, इमेजसम्मको पाथ होइन कि त्यो फोल्डरसम्मको मात्रै पाथ दिन्छौँ। म फेरि इमेजमा डबल क्लिक गरेर पावर क्वेरी एडिटरमा ब्याक आएँ र हामीले यसमा जुन मर्ज गरेको थियो मर्ज गर्दैनौँ, मैले अनमर्ज गर्ने भने र यसमा इन्डेक्स नम्बर पनि एड गर्छौँ। Add column, index column from 1। Okay, यो हाम्रो इमेजको नम्बरिङ भयो। यसलाई अगाडिपट्टि मैले राखेँ र फेरि होममा गएर क्लोज एन्ड लोड गरेँ। अब यो हाम्रो इन्डेक्स नम्बर भयो जुन इमेजलाई पनि रिप्रेजेन्ट गर्छ। यो हाम्रो फोल्डर पाथ भयो, यो हाम्रो इमेजको नेम भयो। त्यस पछाडि अब इमेजको नेम त 1 2 3 4 भनेर राखिएको छ, ठिकै छ, हामीलाई अहिले त्यसमा केही गर्नु छैन। र यहाँनिर अलिकति प्रब्लम आइसकेछ, हाम्रो रेफरेन्स बिग्रियो, यसलाई हामी एडिट गर्छौँ। अब यसको यो जुन हाम्रो लिङ्क लोकेसन हो त्यो यो चाहिँ हो, इन्टर। अब ठिक छ, जब हामी यसमा क्लिक गर्छौँ तब त्यो फोल्डर ओपन हुन्छ। मानौ अब पोस्ट गर्नु पर्यो हामीलाई, मैले यसलाई क्रस गरिदिएँ, 1 नम्बरको इमेज पोस्ट गर्नु पर्यो, ठिक छ, यसलाई हामी कपी गर्छौँ। मैले कन्ट्रोल सी गरेँ कपी, त्यस पछाडि ओपन इमेज, इमेज पनि ओपन गर्नु पर्यो, ओके गर्नु पर्यो भने हैन, ओपन इमेज। त्यस पछाडि कहाँ पोस्ट गर्नु छ हामी त्यहाँ जान्छौँ, त्यस पछाडि क्रिएट पोस्ट, अनि यहाँबाट हामी पोस्ट गरिदिन सक्छौँ। र पोस्ट सँगसँगै यसमा हामीले कुन डेटमा पोस्ट गर्ने भनेर पनि अहिले डिफाइन गर्न सकिन्छ। सबभन्दा पहिला हामी फोटो अपलोड गरौँ। मानौ मलाई 1 नम्बरको इमेज पोस्ट गर्नु छ, त्यस पछाडि यहाँनिर हामी त्यो कपी गरेको title, description, call to action, hashtag सबै हामीले पोस्ट गरिदिन्छौँ। त्यस पछाडि अब स्टोरीमा पनि पोस्ट गर्नु छ, ओके स्टोरीमा पनि पोस्ट होस्, अहिले पोस्ट गर्ने अथवा पछिको लागि हामीले यहाँनिर डेट टाइम डिफाइन गर्ने, अहिले मैले अहिलेको अहिले पोस्ट गर्ने भने ओके। र मलाई यो फेसबुक, इन्स्टाग्राम दुवैमा पोस्ट गर्नु छ, अरू कुनै ग्रुपमा पोस्ट गर्नु छ भने त्यो पनि गर्न पाइयो। ओके, यति गरिसके पछाडि मैले पब्लिसमा क्लिक गरेँ, यो पोस्ट हाम्रो पब्लिस भयो। हामीले यसमा के चाहिँ गर्यो भन्दाखेरि च्याटजिपिटीको हेल्पबाट टाइटल, डिस्क्रिप्सन एकैचोटि निकाल्यौँ सबैको, र एक्सेलमा हामी कसरी एनालाइज गर्न सकिने रहेछ डाटालाई विभिन्न टुल अनि फङ्सन युज गरेर, त्यो पनि हामीले यस भिडियोबाट सिक्यौँ। तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही क्वेसनहरू छन् भने कमेन्ट गर्नुहोला र लङ भिडियोको लागि युट्युब सब्सक्राइब गरिराख्नुहोला। युट्युबमा गएर एक्सेल पोइन्ट नेपाल सर्च गर्नुहोला र सब्सक्राइब गर्नुहोला। केही क्वेसनहरू छन् भने कमेन्ट पनि गरिराख्नुहोला है त।